के छ आज मार्केट चाहिँ अलिक राम्रै देखिरहेछ। तपाईँको मार्केट पनि हरियो हुन्छ र फाइनेन्स सुपर हरियो हुन्छ भन्ने कुरा देखिरहेछौँ हैन, किनभने मार्केटमा एकदम स्ट्रङ छ। तपाईँहरूले यदि ध्यान दिनुभयो भने हैन, एकदम राम्रो प्याटर्नहरू बनेका छन् हैन, र मार्केटमा आउने दिनहरू एकदम स्ट्रङ देखिरहेछ। सो म त फुल्ली इन्भेस्टेड भइरहेको छु, हजुरहरूले पनि त्यसरी नै आफ्नो स्ट्राटेजी बनाउनु होला। फाइनेन्स हरियो छ, मार्केट डाउन हुने बावजुद सलिड बाइङ छ। जेएफएलमा तपाईँले हेर्नुभयो भने 33 लाख किता बाइङ छ, सेलर 35-36 हजार किता छ हैन। अहिले अलरेडी कति काम भयो जेएफएल?
42,000 काम भएको छ।
42,000 अलरेडी 41 मिनटमा काम भइसक्यो, झ्यापझ्यापै खाइरहेछन् हैन। सो किनभने वान अफ the lowest किता भएको यदि कुनै फाइनेन्स छ भने त्यो तपाईँको हाम्रो यही हो जानकी फाइनेन्स हैन। सो त्यही हिसाबले आफ्नो स्ट्राटेजीहरू एकदम बनाएर अगाडि बढ्नु होला हैन। नाफा बनाउन त्यस्तो ठुलो कुरा होइन, तर सजिलो तरिकाले कसरी बनाउन सकिन्छ त्यो हजुरहरूको हातमा छ हैन। तपाईँले यदि हेर्नुभयो भने 93.8 को हाई बनाएको छ आज हैन। 693.8 प्लस 2% 707 रुपियाँसम्म त रेन्जै खुलेको छ अहिलेसम्म हैन। सो आरामले त्यो बिस्तारै हतार नगरिकन हामीहरू अगाडि बढ्न सक्छौँ। साथीहरूको केही जिज्ञासा छ भने प्लिज राख्नु होला, फ्लोर चाहिँ ओपनै छ।
सर यो गोर्खा फाइनेन्स सर अलिक यसमा के छ सर? के भनिदिनुहुन्छ गोर्खा फाइनेन्समा?
ठिक छ, गोर्खा फाइनेन्स अपै देखिरहेको छु, त्यो पनि अपै छ हैन। 9 पोइन्टले बढिसकेको छ फाइनेन्स इन्डेक्स हजुरहरूले हेर्नुभयो भने हैन
मेरो त सर 880को नै गोर्खा फाइनेन्स छ। तपाईँले भन्नुभएको थियो जसले धैर्य गर्छ त्यसले पक्कै पनि फल पाउँछ भनेर म सर त्यही बेला किनेर
किनबेच गर्ने व्यस्त हो क्या, सबले फाइनेन्स किनेको छ है। बढ्यो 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 ल।
है।
गोर्खालाई पनि हेर्नु पर्यो सर।
हैन, मैले फेरि तपाईँहरू ट्रेडिङ गर्नुहुन्छ, तपाईँहरूले यदि बुझ्न सक्नुहुन्न भने गाह्रो छ ट्रेडिङ गर्न, पहिले बुझाउँछु म तपाईँहरूलाई। सही समयमा एक्जिट गर्न आउँदैन, सही समयमा इन्ट्री गर्न आउँदैन भने यो मार्केटमा काम गर्न चाहिँ हजुरहरूलाई एकदमै डिफिकल्ट हुन्छ है साथीहरू।
दिपेन्द्र सर, यो फाइनेन्स त दुईचोटि घटिसक्यो, आज त बढ्नु पर्ने होइन र?
ल त्यही त आज बढिरहेछ त, बढ्छ नि आज त, नबढ्नु पर्ने कारणै देख्दिनँ, बढ्छ आज मजाले। आज एक दुईवटा फाइनेन्समा सर्किट पनि लाग्ला मेरो हिसाबले।
राम्रो करेक्सन भइसक्यो नि त।
सो त्यही हिसाबले आफूलाई प्रिपेयर गर्नु साथीहरू, मैले त्यही भनिरहेको छु।
दिपेन्द्र दाइ, यो आइसिएफसीलाई कसरी लिनु भएको छ हिजो आज?
म पोजिटिभ छु हजुर एकदम। आइसिएफसीमा हेर्नुहोस् 13 रुपियाँले बढेको छ होइन, सो चिन्ताको विषय छैन।
जिएफसिएलमा एक्जिट हुने समय हो त त्यसो भने?
म त इन्ट्री भन्छु, अब एक्जिट त मलाई लाग्दैन अहिले कुनै पनि फाइनेन्समा कोही पनि मान्छे हुनु पर्यो भन्ने जस्तो मलाई चाहिँ लाग्दैन है। 11 पोइन्टले फाइनेन्स बढिसकेको छ है साथीहरू।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
दिपेन सर, हजुरका सातै स्टकलाई अलिअलि रन्काउनु पऱ्यो क्या, अनि बल्ल फाइनेन्स अलि दगुर्थ्यो कि गाडी।
हजुर होइन, अब पैसा पनि हुनु पर्यो नि हजुर, पैसा नभइकन त्यसै रन्काउने भन्ने कुरा गरेर हुन्छ र? हुन्न नि होइन।
हजुर थियौँ पैसा छैन भन्नुहुन्छ सर। हाँसो लाग्दो कुरो गर्नुभयो सर यो त।
हो र? अच्छा,
हाँसिदिनु सर, तपाईँ पनि हाँसिदिनु सर।
मार्केट हरियो भइसक्यो है।
ल ल सर।
दिपेन्द्र दाई गरिब भए रे भनेर हल्ला गर्नुपर्ने भयो केटा हो।
दिपेन्द्र सर 10 कित्तेवाला पर्नुभयो।
दाइ तपाईँले यो आइसिएफसी ब्याङ्क नराखिकन खुसु खुसु खानु भएको त होइन एक्लै?
यदि किन्नु छ भने बाइङमा चाहिँ अर्डर देखाइँदैन भन्ने साथीहरूले बुझ्नु पर्यो नि।
त्यही त साथीहरू बुझ्नु पर्यो। हेर्नुहोस्, कुसु कुसु त मैले धेरै ठाउँ खाइरहेको छु, हजुरहरूले ध्यान दिनु। 15-16 पोइन्टले बढ्यो ल।
गयो दाइ, अब आज 5-6% हान्नुपर्छ फाइनान्सले।
कहाँ सर, 17.25 गयो।
यस्तो हो कि फाइनेन्स अरू बढ्दाखेरि पनि फाइनेन्स त दुई दिन एकदमै राम्रो करेक्सन भयो त यो हिसाबले त, नत्र भने आज पनि घट्यो भने त अब डाउनमा गइहाल्यो नि।
17.48।
आज त बढ्नै पर्छ फाइनेन्स।
सर, आइसिएफसीलाई कसरी हेर्नु भएको छ सर?
मैले पोजिटिभली हेरेको छु। यो सबै त प्रश्न यति रिपिट भइसकेका छन् नि, जसको लिमिटै छैन।
त्यसको लागि माफी चाहन्छु सर।
आइसिएफसीमा 30 पुगिसक्यो, 630 साथीहरू हेर्नु न टिएमएस खोलेर।
आज थुप्रै फाइनेन्समा तपाईँको सलिड बाइङ छ।
जानकीमा सर्किट हान्ने सर।
20 पोइन्टले बढ्यो है मार्केट,
अनि यो
सर, जानकीमा आज सर्किट हान्ने सर।
है मार्केट भन्नु फाइनेन्स इन्डेक्स
एमपिएफएल दिपेन्द्र सर, यो एमपिएफएल हजुरको साथीले किनिदिएको उठाइदिएको भन्नुभएको थियो नि 50-60 हजार किता, यो कस्तो छ?
21 पोइन्ट। थाहा छैन मलाई हजुर। फेरि मैले भने म अरूको विषयमा धेरै गफ गर्दिनँ, हामीले हाम्रो विषयमा बढी गफ गऱ्यौँ भने सजिलो हुन्छ हामीलाई।
दिपेन्द्र सर, मैले त जानकीमा आज त सर्किट लाग्ला जस्तो देखेँ, के भन्नुहुन्छ?
लाग्नुपर्ने मेरो हिसाबले, जुन हिसाबको बाइङ भइरहेछ झुइँ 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 झुइँ, त्यो हिसाबले लाग्नुपर्ने।
जय श्रीराम दिपेन्द्र दाई।
सबैभन्दा लोएस्ट कित्ता पनि छ। जिएफसिएल 44सम्म आइसक्यो बायर।
जय श्रीराम दिपेन्द्र दाई।
दाइ आइसिएफसी त 34मा आइसक्यो।
जय श्री राम।
दाइ, यो एनएफएसमा यो एक हप्तादेखि एकुमुलेसन मात्रै चलिरहेछ, यसको के होला अलिकति दाइ, के भइरहेछ यसमा?
यो पिक्चर बन्दाखेरि अलिकति टाइम लाग्छ नि होइन, त्यो टाइम लागेको।
हजुर।
अब फिल्म रिलिज छिटै हुनेवाला छ।
हस् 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 दाइ, धन्यवाद।
आज लास्ट चान्स हुनसक्छ है एनएफएसमा।
दिपेन्द्र दाइ, यो जिएफएलमा त पुरै कम्पनी चाहिँ किन्न सक्ने गरी बाइक बस्नु भएको छ त आज।
मैले होइन, जो बस्या हुनुहुन्छ उहाँले हो। के ठुलो कुरा छ, कम्पनी नै किनिदिनु पनि ठुलो कुरा होइन नि।
आज जिएफएल किन्छ।
दिपेन्द्र दाइले पुरै फाइनेन्स सेक्टरै किनिदिइसक्नु भएको छ साथीहरू, के यो एउटा कम्पनीको कुरो नगर्नुहोस् न दाइसँग। अहिलेसम्ममा पुरै फाइनेन्स सेक्टरै हो, दिपेन्द्र दाइले नै किन्नुभएको
होइन, त्यस्तो होइन।
हो नि दाइ। नभए दिपेन्द्र दाइ नभए त यो फाइनेन्स सेक्टर अहिले मलाई लाग्छ यो नेप्से पनि डाउनै हुन्थ्यो। दाइ नै हो।
सय मुनि आउँथ्यो।
ल 1%ले बढ्यो है फाइनेन्स करिब करिब।
सर्किट लाग्ने कम्पनीतिर ध्यान दिउँ है साथीहरू, जिएफएलमा सर्किट लाग्दैछ हेर।
1%ले बढ्यो है साथीहरू।
आइसिएफसी टप गेनरमा है, टप गेनरको पनि सबभन्दा माथि छ।
कुन चाहिँ?
आइसिएफसी
हजुर।
3.47ले सबभन्दा आजको टप वान गेनरमा पुग्यो है आइसिएफसी। सरहरू किन्नुहोस् है।
किन्नुहोस् है भनेर नभनिदिउँ, दिपेन्द्र दाईलाई अप्ठ्यारो पर्न सक्छ, आफै विचार गर्छन् होइन। यो हेर्दै
1.08%ले बढिसक्यो फाइनेन्स, 1.02% 26 पोइन्टले बढिसक्यो फाइनेन्स है साथीहरू।
आज फाइनेन्सले 5-6% हान्ला जस्तो छ, यही तरिका हो नि सर।
होइन, यो फाइनेन्स दुई दिन अरू डेभलपमेन्ट ब्याङ्क अरू अरू हरियो हुँदाखेरि उहाँ 5% 4% हान्दाखेरि यो रातो भएर बसेको थियो, करेक्सन पुगिसक्यो कि यसलाई। अब त बढ्ने नै हो, अब त उड्ने हो, बढ्ने हो।
सब साथीभाइ मिलेर फाइनेन्स सेक्टर उडाउनु पर्छ आज 5-6%सम्म।
जम्मा 5 सर 10% जान्छ, 10 सेक्टर आज।
एकछिन वेट गरौँ अनि धमाका गरौँला है। 6 7।
हस् दाजु हस्।
फेरि मैले एउटा कुरा भने, यो हाम्रो हाउस चाहिँ नलेज पर्पजको लागि हो। यसबाट कुनै पनि कुरा प्रभावित भएर नकिन्नु होला, नबेच्नु होला, आफ्नो डिसिजन आफै गर्नु होला मेरो साथीहरू, होइन? त्यति मैले रिक्वेस्ट गरेँ।
हस् हो।
ल सर, आइसिएफसी सर अलिकति झार्नु पर्यो सर खरिद गर्नको लागि।
जेएफएल को कति कारोबार भयो? फेरि यार बढेन भने त्यसरी रुने होइन, बढाइदियो भने त्यसरी रुने।
होइन सर,
ए बाबा, हामी के गर्न खोजेको छौँ?
होइन, बढाउनु पऱ्यो, बढाउनु पऱ्यो।
बाप रे बाप, प्लिज है, यो कुराहरू नगरौँ है, टाउको
खरिद गर्न खोज्दैछौँ सर, हामी खरिद गर्न खोज्दैछौँ, अलि झारिदिनु पर्यो सर।
ए साथीभाइ हो, डिस्टर्ब
दुखिन्छ सबैहरूको।
सर
जेएफएलमा 47,000
नगर्नु न।
20सम्म ल्याइदिनु पर्यो सर, 20सम्म।
कारोबार भएको छ।
फाइनेन्समा जुनै बढे पनि बढेको सर, बढाउनु पऱ्यो, सेक्टर बढाउनु पऱ्यो।
जुन पोइन्टमा छ नि, जुन पोइन्टमा छ नि त्यही पोइन्टमा ल्याउँ, यो अझै अझै माथि जाने हो।
हिजो घटेको थियो, सब साथीहरू साइलेन्ट हुनुहुन्थ्यो, आज चाहिँ टक्कै माछा बजारै होला जस्तो छ है।
अनि 3% त बढेछ साथी, 7% बढ्न बाँकी नै छ, किन्नुहोस् न, किन घटाउन लाउनुहुन्छ?
कति कारोबार भयो जेएफएलमा साथीहरू
जेएफएलमा 47,000 कारोबार भइसक्यो।
जम्मा?
47,000 कारोबार भयो।
खै त सेलरहरू आउँदैनन्, खोजिरहेको छ।
सेलर 41,000 छ। सेलर 10-10 किता तिनवटा राखेको छ, 79.5, 79.6, 79.7।
जय सियाराम दाजु।
जय सियाराम साथी। ल जेएफएलमा अब अगाडि बढौँ है, धेरै बेर पर्ख्यौँ यो स्टेसनमा।
ल बढौँ सर, बढौँ।
जेएफएलमा 80तिर आउन पर्यो दाइ बस्न।
पर्खिनुहोस् नि, 80 के सबै बसौँला एकछिन, कुन चाहिँ ठुलो कुरा हो र?
सर्किट हान्ने कम्पनी हो है साथीहरू, धेरै नजिस्कौँ है यो कुरामा।
कति भयो अब कारोबार?
48,820। टप फाइभमा त जम्मा 340 किता बाँकी छ, 10-10 किता गरेर।
अब
त्यही नै छ, चेन्ज भएको छैन।
छैन,
छैन, 48,880 त्यही नै हो।
79मा त बाहिर आइसक्यो त।
79मा 1000 किता बाहिर आएको छ। सेलरले चाहिँ 79.9 र
कहाँ हजार, 1,01,000।
ए भर्खर थपियो फेरि।
80मा भयो कारोबार।
80मा नि भइसक्यो कारोबार। 49, लगभग 50,000 कारोबार भयो टोटल।
50,000 भइसक्यो जम्मा।
हजुर हजुर।
आज हाइएस्ट टर्नओभर हुन्छ जेएफएल।
अब यो ब्रेकआउट ट्याक्क भयो भने अरू पनि इन्ट्री हुन्छ कि। हामी त अब ट्याक्कै अब सिधै बुलमा फाल्ने हो। यसको ब्रेकआउट गर्नुपर्ने हो।
केही गर्नु पर्दैन, अहिले हेर्दै जानुहोस् नि।
फाइनेन्सको।
सेलरै नपाउला एकछिनमा। 1.2%ले बढिसक्यो है।
ल जेएफएलमा 33 लाख बायर।
पिक्चर KGF 3 release भइरहेछ है।
हजुर हजुर।
खै त सेलर, खै त देखा नै पर्दैन सेलर त जेएफएलमा। मेरो आँखा बिग्रियो यार। हिजो त सबै खाइदिएको थियो कसैले होइन। ल 85 पुग्यो है साथीहरू। खै त सेलर
सेलर भाग्यो सर, भाग्यो जिएफएलबाट।
भाग्यो, भाग्न दिनुहुन्न, झ्याप झ्यापै समातिदिनु पर्छ कि। अब कति कारोबार भयो साथी
52,000।
जम्मा?
हजुर, 52,880।
मैले भनिरहेको छु एनएफएस जत्तिकै यसमा सेयर छ भने अलिकति रिसर्च गर्नु पर्यो नि साथीहरूले, जेएफएल को कति पोटेन्सियल छ भनेर। ट्रेड मात्र गरेर हुन्छ साथीहरू।
साथीहरू सबै एनएफएसतिर लाग्यो जस्तो लाग्यो, त्यही भएर।
हामी सबै फाइनेन्सलाई लिएर जानुपर्छ कि।
फाइनेन्सहरू टप गेनरमा आइसक्यो है साथीहरू।
खै त 85 को पनि भाग्यो है। 87 को खाइदियो। खै त सेलरहरू देखा परेन।
सर्किट लागेपछि मात्रै आउने हो कि क्या सर सेलरहरू पनि?
सर्किटै त्यसो भए सर्किटैमा जाऊँ होइन।
सर्किट नभइकन यो सेलर आउँदैन सर।
सर्किट त हान्नै पर्ने रिक्साडामा सर्किटको लाइट दिनै।
56,270।
35,000 जम्मा सेलर छ।
1.5%ले बढ्न लाग्यो है फाइनेन्स। कति किता काम भयो? अँ कति कति किता काम भयो साथीहरू?
जिएफएलमा 57,000।
57,000 भइसक्यो।
हजुर, 57,132।
हरे रामा। कति 88सम्म पुग्यो?
जिएफएल 58।
58,000 किता कारोबार भयो होइन?
हजुर हजुर हजुर।
कति किता?
बिस्तारै चाम हट्दै गयो नि किन हो? साथीभाइहरू बोल्न छाडे।
सबैजना जेएफएल हेर्दै रमाइरहेछन्।
है साथीहरू सबजना किन्न थाल्नु भयो कि हो? सबैजना व्यस्त हुनुभयो, व्यस्त हुनुभयो। खै फाइनान्सलाई अझै माथि लानलाई कोसिस गर्नुभएको छ कि क्या हो साथीहरूले?
लैजानु पर्छ, लैजानुपर्छ, उचालौँ उचालौँ।
अब कति किता काम भयो साथीहरू?
64,900।